जिन्दगी अरूले देख्दाखेरि मोज छ, यहाँ आफूलाई बिजोग छ। यहाँ नि 3 दिनको लागि झोली तुम्बी यसो अलिअलि खानेकुराहरू आफूलाई मनपर्नेहरू बोकेर लाग्यो। त्यही हो परदेशमा।
कुन गाडीमा चढ्यो होला,
यसरी बसले मलाई छोडेर गयो। अब चाहिँ म यहाँबाट हिँडेर जानुपर्ने हुन्छ।
ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए राई माइलाले गाउँ छोड्यो रे।
गुड इभिनिङ सबैजनालाई, झोडले टाँसी देले फ्याफुल्ला सेवा सेवारो लाग्यो झोलो बोकेर अब गाउँ साइड। यहाँ साँझको ठ्याक्क टाइम हेर्न पनि 7 बजेर 53 मिनट गयो। भोलि बिहान चाहिँ मेरो गाउँमा काम छ। भोलिदेखि चाहिँ लगातार 3 दिन मेरो गाउँमा काम छ। त्यो भएकोले गर्दाखेरि अब उतै ओहोरदोहोर गर्न धेरै गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि आज बेलैमा बुद्धि पुगाएर लाग्यो। आज छुट्टी पनि थियो, त्यो भएर नुहाइधुवाइ गऱ्यो यता त्यता। त्यो भएपछि लाग्यो। जिन्दगी अरूले देख्दाखेरि मोज छ, यहाँ आफूलाई बिजोग छ। यहाँ नि 3 दिनको लागि झोली तुम्बी यसो अलिअलि खानेकुराहरू आफूलाई मनपर्नेहरू बोकेर लाग्यो। त्यही हो परदेशमा अब सुख दुःख नगरिकन सुख छैन, धेरै मेहनत गर्नुपर्छ यहाँनिर। अरूले देख्दाखेरि मात्रै मोज छ कि यहाँ एकदम भोग्नेलाई जिन्दगी बिजोग छ। त्यो भएपछि अब म यहाँनिर टक्क ट्रेन चढ्नुपर्ने हुन्छ। ट्रेन चढ्ने ठाउँमा आएँ म, यहाँनिर जाँदैछु, मान्छेहरू देख्न सकिन्छ। जिन्दगी त यो सही सधैँ भागदौड भइरहेछ, कहिले यता कहिले उता, यस्तो गाह्रो भइरहेछ। आम्मामा, छोड्दैन यार यहाँनिर भनेर साध्यै छैन। कहिले यता कुद्यो कहिले उता कुद्यो होइन, बिजोग छ। ओहो के हो नानी लड्छ होला यार। होला मलाई पर सानो भए झन्डै लड्यो। त्यही हो जिन्दगी धेरै भागदौड चलिरहेछ, गाह्रो छ यार। यसरी भरिया भएको छ है, भरिया बोक्यो चलो भाइ 3 दिनको लागि गाउँ साइड।
सो यसै गरी मेरो यात्रा अब गाउँसम्मको सुरु भइसकेको छ। अब साइडमा हुने यात्रु महानुभावहरूलाई चाहिँ डिस्टर्ब नगरौँ भन्ने हिसाबले मैले त्यति धेरै बोल्न चाहिनँ। यतिखेर म ट्रेनमा छु। अब ट्रेनबाट ओर्लिसके पछाडि चाहिँ मैले बसमा चढेर जानुपर्ने हुन्छ। आशा गरौँ जहाँसम्म मैले बस पाउनेछु। यदि बस नपाएको खण्डमा चाहिँ मैले 11 नम्बरे गाडी चलाउनु पर्ने हुन्छ। र त्यति भन्दै अहिलेको लागि भने म ट्रेनबाट यति नै बोल्न चाहेँ, किन भन्दाखेरि छेउमा हुने मान्छेहरूलाई डिस्टर्ब हुन्छ। अब ट्रेनबाट झरेर यहाँहरूसँग म भेट्नेछु।
रातिको यहाँनिर 8:41 भयो। अनि त्यो भएपछि अब खाना साना त्यस्तै त्यस्तै हो। अब यसो बिस्कुट सिस्कुट खानु पऱ्यो नि, के गर्नु, अर्को ठाउँमा गएपछि गाह्रो छ। अब त्यो केटा काम गर्दैछ अरे, मैले अहिले म्यासेज गरेको। अनि अब अर्काकोमा गएर मैले भात खाएको छुइनँ भन्नु नि अलिक अप्ठ्यारो। मैले रामेन चाहिँ बोकेको छु, जे होस् नेपाली रामेन बोकेको छु। त्यो भएपछि चाहिँ रामेन चाहिँ आज हामी बनाएर चट्टसँगले भरे सुत्ने बेलामा खान्छौँ। आज खाना नै त्यही हुनेछ। Let's see, अब त्यही हो, गाउँ साइड 3 दिनको लागि गएको हो म। अब त्यही हो, भिजिट हो यहाँनिर भनेको पुरै। अब गाउँमा गएर चट्ट बबाल हान्नुपर्ने हुन्छ काम 3 दिन। अनि आउने जाने त अलिक गाह्रो हुने भएकोले गर्दाखेरि मैले मेरो ड्युटी चाहिँ 3 दिन राखिदिनु भनेर भनेको थिएँ रेगुलर। त्यो भएर चाहिँ अब बेलुका 7:30 बजीसम्म गरेर फेरि आउनुको लागि गाडी चढ्नुपर्ने हुन्छ नि। कोठामा आउँदा 10-11 बज्छ रातिको। अनि भोलि बिहान फेरि 8 बजे उठ्यो, कुदेर गयो काममा, फेरि बेलुकाखेरि आयो। त्यो भएर कुदिराख्नु हुँदा बरु त्यो साथी चाहिँ अब त्यही हो, परदेशमा आएर के भन्दाखेरि पैसा मात्रै कमाउनु ठुलो कुरो होइन क्या। मैले साथीभाइ पनि कमाएको छ अलिअलि। त्यो पछि म्यानमारको केटासँग चाहिँ गएर बस्ने हो म कोठामा, उसको कोठामा गएर बस्ने हो। अनि मैले यहाँ हल्का यहाँ मेरो के अरे यसो कोसेली पनि बोकेको छु साथीलाई। अनि अब त्यस्तो त के खाला त, त्यही रामेन सामेन यताउता त्यस्तैहरू बोकेको छु। बसहरू त्यहाँनिर कुद्दैछ। अब हेरौँ, एकछिन वेट गर्छु, आयो भने आयो, आएन भने ठिकै छ। अब हिँड्दै जान्छु। यहाँदेखि लगभग मलाई लाग्छ होला हिँडेर गयो भने लगभग आधी घन्टाभन्दा बेसी लाग्छ हिँडेर जानलाई, धेरै टाढो छ। बसमै 20 मिनट लाग्छ, तर बसले चाहिँ यता बाटो बाटो घुमाएर लिएर जान धेरै बेर लाग्छ। बसमा चाहिँ अलिक टाइम लाग्छ। त्यो भएपछि हिँड्दै गयो भने चाहिँ सर्टकटबाट गइन्छ, त्यो पनि आधी घन्टाभन्दा चाहिँ बेसी नै लाग्छ मलाई जहाँसम्म लाग्छ। तर यो झोलालाई चाहिँ गुड्काउनु मिल्छ, पिचमा गडगड गुड्काउनु मिल्छ, हेरेर यस्तो देख्यो भने गुड्काउनु मिल्छ। त्यो भएपछि चाहिँ मलाई अलिक सजिलो चाहिँ हुन्छ कि भन्ने आश गरेँ हो।
अब त्यो भोक लागिरहेको छ, खाना खाजा खान्छु म यहाँनिर, मैले किनेको छु अघि नै। त्यो भएपछि अनि त्यसबाट हामी भेट्नेछौँ है त। मैले त्यो चाहिँ अलिक हतार हतार गरेर खाइरहेको छु, गाडी आइगयो भने चढेर कुदिहाल्नु पर्ने हुन्छ। यहाँ अहिले मोबाइलमा हेरेको 9 बजेर 10 मिनटमा कि 9 मिनटमा आउने देखायो। अनि त्यो भएकोले गर्दा यहाँ 8 बजेर 50 मिनट गयो अहिले। त्यो भएर हतार हतार खाएर रेडी भएर बसिरहनु पऱ्यो, आइगयो भने चढेर जानु पऱ्यो, सजिलो हुन्छ मलाई। मिठो रहेछ बिस्कुट यार यो।
र कुर्दा कुर्दा बस पनि आयो र बसमा चढेँ पनि म। र अब बसमा चढेर बोल्न खासै मिल्दैन, यो रातो बलिरहेको बत्तीमा चाहिँ थिच्यो भने गाडी रोकिन्छ। अगाडि सायद आवाज आउँछ होला, त्यो पछि ड्राइभरले रोक्छ। त्यो भएकोले गर्दाखेरि मैले खासै धेरै बोल्न चाहिनँ। यतिखेर बसमा मान्छे पनि अलिअलि छ र गाडीमा मलाई एकदमै धेरै मात्छ। अर्को कुरो फेरि गाडीमा चाहिँ म चढ्नै चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै धेरै मात्छ। ट्रेनतिर चढ्दाखेरि खासै वास्ता हुन्न, तर गाडीमा चाहिँ के भएको भएको 5 मिनट चढ्दाखेरि नि एकदमै धेरै मात्छ मलाई।
यसरी बसले मलाई छोडेर गयो। अब चाहिँ म यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। कता भन्दाखेरि यता जानुपर्ने हुन्छ। अब यहाँ गाउँ आइयो, अब गाउँ आएर के गर्ने त भन्दाखेरि अब जानु पर्यो हिँडेर। अब पतेरो छ यति भारी, अब के गर्नु, बोक्नै पर्यो, आफ्नै हो। अनि ओहो झरो त हो भारी। अब यही हो गाउँ साइडमा चाहिँ मान्छे खासै हुन्न, अब हल्ला पनि बेसी गर्नु भएन होइन। झोला बोक्यो लाग्यो झोला। यहाँनिर त्यो केटाले मलाई यहाँ सोध्या सोधै थियो कहाँ छ कहाँ छ भन्दै, आफूलाई फेरि गाडीले मात्छ र तनाव हो कि अँधेरोमा मेरो अनुहार पनि देखिरहेको छैन होला। अब यहाँ पुरा पुगेर त्यो केटालाई म फोन गर्छु। अनि इफ यदि यो त्यो केटा चाहिँ कामबाट फर्केको छैन भने यही बाटो फर्किने हो क्या। अनि उसको कोठा चाहिँ यता हो, अनि काम गर्ने ठाउँ चाहिँ हाम्रो यता हो, यता पर पर जानुपर्छ कि अलिक पर। अनि फर्किने बाटो चाहिँ यही हो कि, फर्किने बाटो चाहिँ यही हो। यता चाहिँ काम गर्न जाने ठाउँ हो, यता चाहिँ कोठा हो केटाको। एकपल्ट कल गर्छु उसलाई, एकपल्ट कल गर्छु। अनि कल गरिसके पछाडि चाहिँ अब कता छ, मैले 10 मिनट लाग्छ भन्दै थिएँ जस्ट अगाडि, त्यो काममै छ जस्तो लागेको थियो, छुट्टी हुने बेला भयो उसको पनि। अनि यदि भइगयो भने सँगै जाने यहाँदेखि। गेङ्की So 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 यहाँ मेरो चाहिँ यो साथी हो, यो आकामी हो।
元気です。あ、
phone गरेँ ठ्याक्कै दाइजु दाइजु ने सो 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 मैले फोन गरेँ ठ्याक्कै आइपुग्यो।
大丈夫です。
अब वारी गाम्बाते नाइ ना, गाम्बाते नाइ ना के हो?
はい、終わりました。あ、1日3円のお願いします。
1000円だけ？
はい、私の親は。
何のお金それ？
あ、3円です。
何のお金？
あ、日本のお金。
あ、そうか。
そうそうそう。
銀行どこ？そこあるな。お金ない、全然。昨日まだもらってないから、今ないよ、お金。どうぞ。乗ってみよ。
あ、いいよいいよ。
乗ってみよ。えम्या म्या ए यतापट्टि आकामिन, यही हो आकामिन भन्ने।
あー、なんか言うとね。
अब हेर न, चिङ आउँछ गाडीमा यार, चाक्कै मान्ने जस्तो। अब गरेर पछाडि गर्नुपर्छ। अब मैले जे बोले पनि बुझ्दैन, नेपाली हो म, उनीहरू म्यानमार होइन।
何言うとね、わからない。
わからないな、これ動画やってるな。なあ、だから。अब गाउँमा चाहिँ फेरि यस्तो हुन्छ कि अब यहाँ मेन कुरो चाहिँ मान्छेहरू अलिक खासै हिँड्दैन, हिँडिगयो भने गाडीमा हो एक दुईजना फाटाफुट्टै हिँड्यो भने हिँड्यो, नत्र नै हिँडेर त लगभग भेटिँदै भेटिन्न कि। अब चाहिँ यो गाउँको यो दक्षिण झारखण्ड जस्तै हो क्या, यहाँ पुरै यहाँ मान्छेहरू चाहिँ कमै मात्र हुन्छ। अनि साना साना झुपडीहरूमा मान्छेहरू यतिखेर अघि नै ढोका बन्द गरेर सुतिसकेको हुन्छ कि।
ओके।
ल हामी ठ्याक्कै स्टेसनमा आइपुग्यौँ। अब टक्कसँगले अब गाडी पार्किङ गरेर यस्तो यो गाउँको पुरै दृश्यहरू यस्तो रमाइलो छ है। पुरै रात पर यहाँनिर अहिले कति बज्यो, 9:30 भएछ। केटाहरूले अब गाडी पार्किङ गर्दैछ यता, गाडी पार्किङ गरेर अनि माथि हो हाम्रो यता बसाइ। सो रातिको समयमा चाहिँ यसरी अब गाउँमा भएपछि धेरै टाढासम्म देख्न सकिन्छ। अब बजारमा चाहिँ अब ठुल्ठुलो बिल्डिङहरू भएकोले गर्दाखेरि खासै देख्न पाइन्न। अनि यो टल्किरहेको चाहिँ यो चाहिँ सबै धान रोपिरहेछ है यहाँनिर चाहिँ। यता पनि असार लागे जस्तो, नेपालमा असार अहिले चलिरहेछ भनेपछि यहाँ पनि पुरै असार जस्तै भइरहेछ। अनि यहाँको भिडियो चाहिँ म नेक्स्ट भिडियोमा देखाउने छु। यहाँ धान रोपेको एकदम राम्रो हुन्छ, किन भन्दाखेरि मेसिनले रोपेको हुन्छ नि त, सिधा सिधा लाइनहरू हुन्छ कि। अनि यो ठ्याक्कै यो धान चाहिँ लगभग नेपालको असोज कार्तिकतिर ठ्याक्कै पाक्छ है। यो नेपालमा ठिक्क दसैँको बेलामा अब हाम्रोतिर चाहिँ धान पाक्छ, यहाँ पनि ठ्याक्कै त्यस्तै हुन्छ है। सो यसरी किरा फटेङ्ग्रा भ्यागुताहरू कराइराख्दाखेरि कहाँ कहाँ आनन्द अनुभूति नै हुन्छ मन मनमा होइन। विभिन्न खालको आवाजहरू निस्किरहेको हुन्छ, च्या च्या चु चु ट्या ट्या टु टु गर्दै। अब सुनसान रात छिपिदो अवस्थामा छ, त्यो भएपछि त्यही त हो नि। अब पानी भएपछि भ्यागुताहरू त कहिले कराएकै भ्यागुता नै हो होइन। हो पुरै किरा फटेङ्ग्रा भ्यागुताहरू कराइरहेछ, एकदम आनन्द खालको एउटा त्यो मेलोडी टाइपको क्या, त्यस्तै सुनिन्छ क्या धुन क्या। सो आनन्द आउँछ सुन्दाखेरि पनि, काच काच कच कुच काच काच कच कुच होइन। बजार एरियामा बस्यो भने चाहिँ सुन्न नै पाइन्न क्या, अनि यसरी टाढा टाढासम्म देख्न नै पाइन्न किनभने ठुल्ठुलो बिल्डिङहरू हुन्छ, त्यस्तो रमाइलो नै हुन्न। फेरि अब हामी चार तलामा बस्छौँ, त्यो त्यस्तो साह्रो खासै राम्रो पनि देखिन्न। यहाँबाट चाहिँ मजाले देखिन्छ पर परसम्म। फाइनल्ली अब आइ पनि पुग्यो। यहाँनिर आएर टक्कसँगले अब हामी यहाँ म्यानमारको साथीसँग अब यो नेपालको रामेन हान्न गइरहेछौँ। यहाँ मैले रामेन बनाएर राखिसकेँ। उसले यहाँनिर अन्डा बोइल गर्दैछ, यहाँनिर अन्डा छ, यहाँनिर अन्डा बोइल गर्दैछ। त्यो पछाडि अब हामी बजाउनेवाला छौँ नेपाली रामेन। यो करेन्ट है। तमाको चाहिँ मुतापट्टि।
終わり。
वारी नान्दे?
辛いですから。
めっちゃ辛いな。
お腹もいっぱいですから。
साथीले खानै छोडिसक्यो, नखाने भनिसक्यो क्या, पिरो भएर धेरै। अब के गर्नु, आफूलाई त फेरि पिरो र अमिलो त के रहेछ र अहिले सुत्केरी दिदीबहिनीहरूले भ्याउँदैन फेरि, के भएको भएको। तर मिठो भयो के कुरो ओइसी ना कुरै कुरै तो कुरै तापे तर कुरै वा खारै।
いい。
कुरै चुमेताइ खाएर मेच ओइसी। 円語な。
あ。
全部忘れたから。
そう。
今はこれ英語な NGO と思う。अब यो भिडियोलाई हामीले यहीँ अन्त गऱ्यौँ, किन भन्दाखेरि उसले खानु नै छोडिसक्यो पिरो भएर धेरै। अनि पर्सिको दिन चाहिँ हामीले म्यानमारको खाना खाने प्लान भएको छ। त्यो भएपछि उसले खाना बनाउनेहरू पर्सिको दिन उसको छुट्टी छ। त्यो भएपछि अब हामी म्यानमारको खाना खाँदाखेरि भेट्नेछौँ भन्दै यो भिडियोलाई हामी यहाँ अन्त गर्न चाह्यौँ। किन भन्दाखेरि यो धेरै नै पिरो छ, पिरो भएकोले गर्दा यो बरफले चाहिँ एकदम मिठो बनाइरहेको छ क्या, चिसो बनाइरहेको छ। सो यति भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त गर्न चाह्यौँ। बाई बाई युत्ते नै वारे परे तोवा।
あ、မြန်မာ語で。
そう。
မြန်မာ語でバイバイ。
何？
バイバイ。မြန်မာ語もバイバイ。
何？
ないよ。あ、タタ、タタ。
あ、タタ。
タタ。
そう、ネパール語もあるよ、それはタタ。
タタ。
そう。
例えば帰るとき、帰るとか終わったとき、タタとかバイバイ。
バイバイとかタタとかそれ言ってる、ネパール語でも。そう。
と、ネパールもアル、ポテト、မြန်မာ語もアル。
アル、アル、アル。これ水は？
同じでしょ？
これ water、水は？
ရေ。
何？
ရေ。
त्यही हो। सबैभन्दा रमाइलो कुरो चाहिँ के भन्दाखेरि म्यानमार भाषा र नेपाली भाषामा चाहिँ पोटेटोलाई चाहिँ आलु भन्दो रहेछ। यिनीहरू नै आलु भन्छ, हाम्रो यहाँ आलु। त्यो चाहिँ कहाँ जाँदा थाहा भएको भने म एकपल्ट अर्को पसलमा हेल्पमा गएको थिएँ, त्यतिखेर चाहिँ अर्डर लिँदाखेरि हलको मान्छेले आलु भनेको सिमास भनेर भन्यो। आलु भनेको के हो के हो, म त छक्क परेँ। छेउमा नि नाना हुनुहुन्थ्यो, नाना के हो यो भनेको, ए तिम्रो बाजेको यो भनेको पोटेटो हो के भनेर भन्नुभयो क्या नानाले। यिनीहरूको भाषामा पनि आलु भन्दो रहेछ, हाम्रो पनि आलु। त्यो पछि चाहिँ मलाई थाहा भएको थियो आलु, अनि ऊ पनि म्यानमारको भएर अहिले उसले पनि त्यही भन्दैछ, आलु।
आलु।
आलु नो आनो करी।
か。
食べてますか？
आलु खारी।
खारी।
खाले, खारे।
खारे, खारे。それ料理作ってアルの料理を作って食べてますか？
食べた。
ネパールで毎日それだけ。みんな。
そうそう。
それアルは何でも入れて作っても美味しいよ。
あれを例えばパラタしてる。
そう。あ、そう、知ってる。パラタ。ネパールもあるよ、それは。
パラタ、すみません。パラタの中に入れて、めっちゃ美味しいよ。
あ、そう。美味しい。食べたことある？
そうそう。
ネパールもそれはあるよ。
そう。
私も食べたことある。めっちゃ美味しい。
めっちゃ美味しい。
そう、それ大体これね、日本でネパールの店はいろいろあるけど、そんなレベルは大体やってないと思う。
あ、でもあるよ。パラタ。
どう？
パラタあるよ。パラタは業務してるですか？
あ、業務。
あ、業務にパラタあるよ。
でもちょっと味は違うな。
あ、違う違うです。
うん。そうそう。オッケーオッケー。オッケー。バイバイ、タタ。
タタ。
ल, टाटा। ल, आजको भिडियो यहीँ सक्यो। सबैजना टाटा गर्दै अब अलिअलि खान्ते पिन्दैछ, सकेर चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल, by by, Tata.
Next time, see you, bye.
See you, bye.
Guys.